नमस्कार, प्राईम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज श्रीकृष्ण जन्माष्टमी, देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदै। सुदूरपश्चिम र मध्यपश्चिमका वासीले आज धुमधामसँग गौरा एवं दुर्गाष्टमी पर्व मनाउँदै ठाउँ ठाउँमा देउडाको रौनक। सत्ता गठबन्धनको बैठक आज बस्दै मन्त्रीपरिषद विस्तार लगायतका विषयमा छलफल हुने। अमेरिकाद्वारा काबुल विमानस्थल नजिकै इस्लामिक स्टेटमाथि आक्रमण जारी। ड्रोन आक्रमणले आइएसको सम्भावित आक्रमण रोकिएको अमेरिकाको दावी। र फ्रान्सेली लिग अन्तर्गत मेसीको डेब्यू खेलमा पीएसजीद्वारा रेम्स 2-0 गोल अन्तरले पराजित। स्पेनिस लालिगामा बार्सिलोनाको दोस्रो जित। अब समाचार विस्तारमा। आज श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीहरूले ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। श्रीकृष्णको जन्म द्वापार युगमा भाद्रकृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भन्ने गरिन्छ। यस दिन देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसे रातभर जागराम बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मेका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको पौराणिक कथा रहेको छ। जन्माष्टमीका दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ। यस वर्ष भने नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेका कारण पूजाविधि मात्र गरिने जनाइएको छ। सुदूरपश्चिम र मध्यपश्चिमका वासीले आज धुमधामसँग गौरा एवं दुर्गाष्टमी पर्व मनाउँदैछन्। यो पर्व भाद्र शुक्ल अष्टमीका दिन मनाइने भए पनि यस वर्ष भाद्र शुक्ल अष्टमी अघि नै अगस्त्य उदय हुने र यसै कारणले गर्दा भाद्र कृष्ण अष्टमीमै यो पर्व मनाउन थालिएको हो। यस वर्ष भदौ 21 गते सोमबार अगस्त्य उदय हुने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाद्र शुक्ल अष्टमीका दिन मनाइने गौरालाई उज्याली र भाद्र कृष्ण अष्टमीमा मनाइने गौरालाई अध्यारी भन्ने गरिन्छ। यसले यस वर्षको गौरालाई अध्यारी भनिएको छ। पहिलो पटक व्रत बस्नेले भने भाद्र शुक्ल अष्टमी अर्थात् उज्याली गौराबाट नै सुरु गर्नुपर्ने व्रत विधान रहेको छ। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा मनाउने गर्दछन्। राजधानीमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसको बसोबास बढेसँगै यो पर्व यहाँ पनि धुमधाम साथ मनाउन थालिएको छ। गौराको अवसरमा देश विदेशमा रहेका सुदूर तथा मध्यपश्चिमका बासिन्दाले देउडा खेलेर रमाइलो गर्ने चलन रहेको छ। सत्तारोहणको झण्डै 1.5 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्रीमण्डल विस्तारको गृह कार्यमा जुटेका छन्। मन्त्रीपरिषद विस्तार गर्न प्रधानमन्त्री देउवाले आज बिहान सत्ता गठबन्धनको पनि बैठक बोलाएका छन्। यसअघि हिजो नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूको छलफल भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब छिट्टै सरकार विस्तार हुने दावी गरेका छन्।
विस्तार किन रोकिएको भन्ने बारेमा भनिरहनु परेन। विभिन्न पार्टीहरूभित्र छलफल परामर्श चलिरहेछ। सबै आन्तरिक रूपमा पनि कतिपय कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कसै कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अब छिटै यसको पनि निराकरण हुनेछ भन्ने आशा गरौँ।
सत्तारूढ दलहरूमा मन्त्री बन्ने आकांक्षीको लर्को लागेको छ। उनीहरूको व्यवस्थापन नै नेतृत्वका लागि टाउको दुखाइको विषय बनिरहेको छ। उता मन्त्री बन्नेको दबाव सहन नसकेर जसपाका अध्यक्ष उपेन्द्र यादव जिल्ला हानिएका छन्। जिल्लाबाट फर्कदा यादवले मन्त्रीको सूची तयार पारिसक्ने बताइएको छ। नेकपा एमालेको विभाजन र एकीकृत समाजवादीको गठनमा भएको ढिलाइले पनि देउवा सरकार विस्तारमा ढिलाइ भएकै थियो। तर अब यस समाजवादीका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुन नहुने दावी त्यो दलका नेताहरूको भनाइरहेको छ। यस समाजवादीका नेता विरोध खतिवड़ाले प्रधानमन्त्री शेरबहादुर देउवाले हरेक विषयमा ज्योतिषको सल्लाह लिने गर्दा पनि मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेको बताएका छन्। यसैगरी जसपाका नेता डम्बर खतिवड़ा मन्त्रीका आकांक्षीहरू धेरै भएको स्वीकार्दै अब फेरि त्यही कारण सरकार विस्तारमा ढिलाइ नहुने बताउँछन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकमा दुई नयाँ राष्ट्रिय दल थपिएसँगै संसद सचिवालयलाई ती दल र दलका नेताको व्यवस्थापन गर्ने चटारो छ। सचिवालयले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका लागि संसदीय दलको कार्यालय, प्रमुख सचेतकको कार्यालय तयार पारिसकेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा संसद सचिवालयलाई दल व्यवस्थापनका लागि करिब 3 करोड रुपैयाँ छुट्याएको छ। तर संसदमा प्रतिनिधित्व गर्ने दुई नयाँ राष्ट्रिय दल थपिएसँगै संसदीय दलका नेता र मुख्य सचेतकहरूका लागि आवश्यक पर्ने गाडी खरिद लगायतका लागि थप करिब 4 करोड खर्च हुने देखिएसँगै बजेटको जोहोका लागि सचिवालयले अर्थ मन्त्रालयलाई पत्र काटेको हो। 81 दुई नयाँ दल थपिएसँगै उनीहरूको कार्यकक्ष, यातायात, स्वकीय सचिव, कार्यालय सहयोगी, स्टेसनरी लगायतका सामग्रीहरू जोहोमा लागेको संसद सचिवालयलाई बजेट जुट्याउन भने अर्थ मन्त्रालय गुहार्नु परेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताए।
अब यो बाहेक अब कार्यालय सञ्चालन खर्च, दल व्यवस्थापन गर्ने खर्च पनि यहीँबाटै बेहोरिने हुन्छ। अब ती सबै कुराहरूलाई गर्दा अरू 10-15 लाख रुपियाँ पनि मासिक रूपमा खर्च हुने परिस्थिति बन्छ। हामीले अब अहिले चाहिँ दुःखजिलो हिसाबले हामीसँग उपलब्ध भएका मिनिमम कार्यकक्षहरूको व्यवस्थापन गरेका छौँ, तिनीहरू नै उहाँहरूलाई उपलब्ध गराउँछौँ।
नयाँ दल थपिएसँगै संसद सचिवालयले नेकपा एकीकृत समाजवादीका लागि संघीय संसद सचिवालयको भवन नम्बर 2 को 308 र 313 नम्बर कोठा उपलब्ध गराएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका लागि नेकपा एमालेको संसदीय दलको कार्यालयसँगै व्यवस्था गरिएको छ। आइतबार प्राइम एचडी दुवै दलका संसदीय दलका कार्यालय खोज्दै सिंहदरबार पुग्दा नेकपा एकीकृत समाजवादीका लागि छुट्याएका कोठाहरूमा तालचाल लागिरहेको थियो भने लोकतान्त्रिक समाजवादी पार्टीको कार्यालयका लागि छुट्याएको स्थानमा दलको नाम उल्लेख गरिएको कबोर्ड नै झुन्ड्याएको थिएन। संसद सचिवालयले भने काम गर्न भ्याई नभ्याई भइरहेको जानकारी दियो।
अब अहिले दुईटा दल बनेको आधारमा करिब 4वटा पदाधिकारीहरूलाई हामीले गाडी सुविधा, ड्राइभर सुविधा, उहाँहरूको निजी सचिवको सुविधा व्यवस्था गर्नुपर्ने हुन्छ। अब रनिङ कस्टलाई एक हिसाबले अब 5-7 लाख रुपियाँ मन्थली खर्च हुन्छ भने अब त्यो पुँजीगत रूपमा जुन गाडी खरिद गर्ने, त्यसपछि ड्राइभरहरूलाई तलब दिने, यी कुराहरू पनि जोडेर हामीले हिसाब गऱ्यो भने चाहिँ अब गाडीकै अहिले 75-80 लाख रुपियाँ मिनिमम पनि त्यो स्ट्यान्डर्ड गाडीहरूलाई पर्छ। उहाँहरूलाई राज्यमध्ये सडक सुविधाहरू हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो हिसाबले 3-4 करोड रुपियाँ चाहिँ त्यसको लागि पनि खर्च हुने स्थिति देखिन्छ।
नेकपा एमाले विभाजित भएर नेकपा लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ भने जसपा विभाजित भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेको हो। संसदमा चौथो ठूलो दलको रूपमा नेकपा एकीकृत समाजवादी र छैटौं दलको रूपमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भइसकेका छन्। दुवै दलले आफ्ना संसदीय दलका नेता र प्रमुख सचेतक चयन समेत गर्दैछन्।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले काबुल विमानस्थल नजिकै इस्लामिक स्टेटको अड्डामा आक्रमण तीव्र पारेको छ।
आइएसले काबुल विमानस्थलमा आत्मघाती आक्रमणको जिम्मा लिएपछि अमेरिकाले आइएसलाई निशाना बनाएको हो। केही दिन अघि मात्रै अमेरिकाले आत्मघाती हमलाका मुख्य योजनाकार मारिएको जनाएको थियो। पछिल्लो समय इस्लामिक स्टेट सम्बद्ध एउटा सवारी साधनमाथि पनि अमेरिकाले ड्रोन हमला गरेको छ। ड्रोन हमलाले काबुलमा हुने दोस्रो चरणको आक्रमण रोकिएको अमेरिकाको दावी छ। राष्ट्रपति बाइडेनले आइतबार मात्रै काबुलमा आइएसले पुनः आक्रमण गर्ने तयारी गरेको बताएका थिए। अब खेलकुद समाचार। आज श्रीकृष्ण जन्माष्टमी, यस पर्वको अवसरमा रहेर यति बेला हाम्रा सहकर्मी प्रकाश बम विशेष गरिकन श्रीकृष्णको एउटा महत्त्वपूर्ण मठ मन्दिर रहेको स्थान मंगलबजारबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। अब हामी यहाँहरूको ध्यान सोही पावन भूमितर्फ केन्द्रित गराउँदछौँ। अन्याय र अत्याचारका विरुद्धमा राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानव जीवनको रक्षा गर्नका लागि भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्रीकृष्णको द्वापार युगबाट आजसम्म पनि चर्चा र उहाँको भूमिकाका बारेमा सबैले मनन गर्ने र पूजा गर्ने गर्दछन्।
यस मन्दिरमा धुमधामका साथ कृष्ण अष्टमी मनाउने गरिन्थ्यो। देशका राष्ट्रपति प्रधानमन्त्री आएर पनि मनाउने गरिन्थ्यो। यस वर्ष कोरोनाका कारणले गर्दा खासै त्यतिको पोहोर साल जस्तो चहल पहल नभए पनि केही मात्रामा भने यहाँ भिड अलिकति भए पनि भिड छ। धर्मावलम्बीहरू व्रत बस्नेहरू आउनुभएको छ मन्दिरमा। हामी उहाँहरूसँग जोड्छौँ र हामी उहाँहरूसँग कुराकानी गर्छौँ। हेर्नुहोस् कृष्ण मन्दिरको एक दृश्य। दिदी बोल्नुहोस् है त। जस्तो कि अहिले तपाईँहरू कृष्ण अष्टमी आज होइन, तपाईँ व्रत बस्नु भएको छ होला नि?
भने पनि हुन्छ, व्रत बस्या भने पनि हुन्छ, जे भने पनि हुन्छ।
जस्तो कि पोहोर साल त अलिकति चहलपहल धेरै थियो होला, अहिले मन्दिर पनि अगाडि बन्द छ। जस्तो कि कतिको असर परिरहेछ त्यसले गर्दा?
असर त धेरै नै असर पर्छ नि। अब भगवानको दर्शन गर्न पाउँदैन, मन्दिर खोल्या छैन कहीँ पनि।
तपाईँ कहिलेदेखि चाहिँ कति वर्षदेखि तपाईँ व्रत बस्दै आउनु भएको छ त?
म बसेको छैन।
नानी बस्नु भएको छ? व्रत बस्नु भएको छ? कहिले? छैन? एकछिन है दिदी, बोल्नुहोस् है त। तपाईँ कहिलेदेखि व्रत बस्नु भएको छ? अब व्रत बस्दाखेरि के विश्वासले व्रत बस्नुहुन्छ तपाईँहरू?
यो भगवानको खै के भन्ने, व्रत आस्था हुनको लागि बसेको। बहिनीले बोल्न दिन्न, बहिनीले बोल्छु।
हामी तपाईँहरूलाई विभिन्न धर्मावलम्बीसँग कुराकानी क्रममा छौँ। दिदी यहाँलाई बोल्नुहोस् है त। तपाईँ बोल्नुहोस् है त। जस्तो कि तपाईँ व्रत बसिराख्नु भएको छ, कति कहिलेदेखि व्रत बस्नु भएको छ, के विश्वासले व्रत बस्नुहुन्छ?
हजुर, म चाहिँ 5 वर्षदेखि व्रत बसिरहेको छु यो कृष्ण अष्टमीको। म चाहिँ विश्वास भन्दा नि मैले पूजा गर्दा अनि म मनमा चाहिँ के लिन्छु भने म चाहिँ यसपालि अब जुन क्लासमा पढिरहेको छु नि त्योभन्दा राम्रो मार्क्स लिएर माथिल्लो क्लासमा जाउँ भन्ने विश्वास म त्यही लिन्छु, किनकि म पास हुन्छु, म तपाईँको व्रत बसेर म पास हुन्छु भनेर म त्यही विश्वासले व्रत बस्छु, पूजा गर्छु।
जस्तो पोहोर साल पनि बस्नु भएको थियो, पोहोर साल पनि आउनुभयो होला, अहिले कोरोना कालले के कतिको असर परिरहेको छ तपाईँहरूलाई?
पोहोर चाहिँ यहाँ आइएन, पोहोर चाहिँ किनकि योभन्दा पनि टाइट थियो, त्यही भएर आइएन। यसपालि हो, यहाँभन्दा अगाडि गाउँमै दोलखामै पूजा गर्ने गरेको थियो।
धन्यवाद यहाँलाई। यहाँ भन्नुहोस् है त, जस्तो कि तपाईँ कहिलेदेखि व्रत बस्नुहुन्छ, के विश्वासले बस्नुहुन्छ? आज तपाईँ यस्तो कोरोना हुँदा हुँदा पनि आउनु भएको छ त आफ्नो मन शान्त गर्नका लागि होला।
केही वर्ष अगाडिदेखि व्रत बस्दै आएको हो र हाम्रो त्यही हो, आफ्नो मनको शान्ति अनि आफूले सोचेको कुराहरू, आँटेको कुराहरू पुरा होस् भन्दै भगवानमा आस्था राख्दै आज कृष्ण अष्टमीको दिन व्रत बसेर कृष्ण मन्दिर आएका छौँ।
दिदी जस्तो कि तपाईँ कताबाट आउनुभयो, तपाईँको नाम के हो पहिला भन्नुहोस् न है।
म भक्तपुर बालकोट, मेरो लक्ष्मी पौडेल। अनि भगवानको आस्था नै लाग्छ, उहाँको नै सृष्टि हो, हामी उहाँको नै अब सन्तति हौँ सबैजना होइन। उहाँको विश्वास लाग्छ, अब आत्मविश्वास नै हो सबैभन्दा ठुलो। अब त्यही भएर
कहिलेदेखि व्रत बस्न थाल्नु भएको तपाईँ?
म यहाँ आएको चाहिँ पहिलो नै हो, व्रत पहिला एक वर्ष बसेको थिएँ।
जस्तो कि व्रत बस्दाखेरि तपाईँ व्रत बसिसके तपाईँको माग पुरा हुन्छ भन्ने पनि तपाईँलाई विश्वास होला, त्यसमा तपाईँ के भन्नुहुन्छ त?
तर एकदम आत्मबल चाहिँ बढ्छ होइन। माग त उहाँकै सृष्टि हो, हामीलाई अब आत्मविश्वास छ, आत्मा नै सन्तुष्टि हो, त्यही नै सम्झिन्छु।
हामी दिदी यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो कि आज कोरोना हुँदाहुँदै पनि तपाईँहरू उत्साहका साथ आउनु भएको छ, पूजा गर्न आउनुहुन्छ, व्रत पनि बस्नु भएको होला। तपाईँ कहिलेदेखि व्रत बस्नु भएको छ, तपाईँ के विश्वासले व्रत बस्नुहुन्छ?
होइन, धेरै अगाडिदेखि नै बसेको, यो अष्टमीको बसेपछि अनि तिजको बस्ने गरेको छ, त्यही भएर बसेको। अब विश्वासै लाग्छ, ऊर्जा बढ्छ, शक्ति बढ्छ, भक्ति लाग्छ, राम्रो लाग्छ।
जस्तो कि तपाईँ कृष्णलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ, तपाईँ कृष्णलाई के मान्नुहुन्छ तपाईँहरूलाई?
कृष्ण भगवान्लाई अब खै राम्रो लाग्छ, एकदम विश्वास लाग्छ होइन, अनि राम्रो लाग्छ।
कति वर्षदेखि तपाईँ चाहिँ यहाँ यसरी व्रत बस्दै पूजा गर्दै आउनु भएको छ?
भयो बाबु, धेरै नै भयो, कति 9 वर्ष भयो, 9 वर्ष भयो बसेको।
जस्तो पोहोर साल र यो वर्षमा चाहिँ कतिको फरक देख्नुभयो अहिले कोरोनाको कारणले गर्दा?
पोहोर साल त अब उता पछाडिदेखि लाइन बसेको थियौँ है, यसरी घुमेर आएको थियौँ, अहिले चाहिँ नजिकै पायो।
अहिले पोहोर साल जे होस् भिडभाड थियो, अहिले कोरोनालाई कम छ, तपाईँलाई अझ सहज भएको छ भनौँ न।
हजुर, अहिले अलिक मान्छे पनि कम हुनुभएको रहेछ, त्यही भएर नजिकै पायो। पहिला त उता पछाडिबाट आएको थियौँ, अहिले चाहिँ नजिकै पायो।
हामीले भर्खरै भक्तालोजनसँग व्रत बसेका केही दिदीबहिनीसँग हामीले कुरा गऱ्यौँ र उहाँहरूको भनाइअनुसार कृष्णको जन्माष्टमीमा आज व्रत बस्दा मनको मनइच्छाहरू मनोकामनाहरू पुरा हुने र आत्मा सन्तुष्टि बढ्ने लगायत उहाँले भन्नुभएको छ। पोहोर सालभन्दा अहिले केही मात्रामा भिडभाड कम छ, तैपनि त्यति शून्य भने छैन। पोहोर साल प्रायः जसो देशका उच्च पदस्थ व्यक्तिहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू आउने गर्नुहुन्थ्यो। यस पटक भने त्यो हुन सकेन। कोरोना महामारीका बावजुद पनि भक्तजनहरू भिड भने कम छैन। अब तपाईँहरूलाई हामी स्टुडियोतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ।
आज श्रीकृष्ण जन्माष्टमी र यो पर्व देशभर नेपाली अझ भन्नुपर्दा हिन्दू धर्म मान्नेहरूले मनाइरहेका छन्। श्रीकृष्णलाई वैदिक सनातन धर्मावलम्बीहरूले ज्ञानयोग, कर्मयोग र भक्तियोगको प्रणेताका रूपमा लिएर पूजा आराधना र रात्रिमा समेत जागरण बसिकन यो पर्वलाई विशेष हर्षोल्लासका साथ मनाउने गरिन्छ। आज हामीले यसका लागि भनेर जुन पुण्य भूमि रहेको छ, श्रीकृष्णका लागि भनेर पावन भूमि रहेको छ, पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ। यति बेला देख्न सकिन्छ कोरोनाको यो प्रकोपका बीचमा पनि धेरै धर्मावलम्बीहरू, धेरै मानिसहरू त्यहाँ पुगिसक्नु भएको छ। अब समाचारमा पालो भएको छ यति बेला मुख्य समाचारको। आज श्रीकृष्ण जन्माष्टमी देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदै। सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज धुमधामसँग गौरा एवं दुर्गाष्टमी पर्व मनाउँदै ठाउँ ठाउँमा देउडाको रौनक। सत्ता गठबन्धनको बैठक आज बस्दै मन्त्रीपरिषद विस्तार लगायतका विषयमा छलफल हुने। अमेरिकाद्वारा काबुल विमानस्थल नजिकै इस्लामिक स्टेटमाथि आक्रमण जारी। ड्रोन आक्रमणले आइएसको सम्भावित आक्रमण रोकिएको अमेरिकाको दावी। प्राईम समाचार अहिलेलाई सकियो। प्राईम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।